ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2080 साल श्रावण 9 गते मंगलबार, तदनुसार 25/7/2023 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे केवल दुई शब्द याद गर, हामी सद्गुरुका नाति नातिना हौं। हामीले ब्रह्मा बाबाद्वारा हजुर बुवाको वर्षा लिन्छौँ। बाबा आज हामीलाई मुख्य सारमा सम्झाउनुहुन्छ कि केवल दुई शब्द हामीले याद गर्नु छ र त्यो हो कि हामी सद्गुरु शिव बाबाको नाति नातिना हौँ भने ब्रह्मा बाबाद्वारा हामीले उहाँ हजुर बुवाको वर्षा लिनेछौँ। प्रश्न बाबा हामीलाई सोध्नुहुन्छ, चढे तो चाखे वैकुण्ठ रस, गिरे तो चकनाचुर, यो गायन तिमी बच्चाहरूसँग मिल्छ, अरूसँग मिल्दैन किन? बाबा हामीलाई प्रश्न सोध्नुहुन्छ कि चढे तो चाखे वैकुण्ठ रस, गिरे तो चकनाचुर, यो गायन तिमी बच्चाहरूसँग मिल्छ, अरूसँग मिल्दैन किन? उत्तरमा बाबा भन्नुहुन्छ, किनकि तिम्रो सामान्यमा उच्च लक्ष्य छ। तिमी बाबासँग परमधाम घर जान्छौ, फेरि नयाँ दुनियाँमा आउँछौ, अरू कसैको लागि पनि यो गायन हुन सक्दैन। सन्यासीहरू नम्बरवार हुन्छन्, हुन त तिनीहरूमा पनि कच्चा पक्का नम्बरवार हुन्छन्, तर उनीहरूको सामान्य लक्ष्य हुँदैन। उनीहरूले वैकुण्ठ रसलाई पनि जान्दैनन्। तिमी बच्चाहरूले नै भन्छौ, अहिले हामी त्यस्तो मार्गमा हिँड्नु छ जहाँ गिर्नु र सम्हालिनुपर्छ। बाबा हामीलाई प्रश्नोत्तरमा भन्नुहुन्छ कि जुन गायन रहेको छ, चढे तो चाखे वैकुण्ठ रस, गिरे तो चकनाचुर, यो विशेष ब्राह्मण बच्चाहरूसँग नै मेल खान्छ, बाँकी अरू दुनियाँमा कसैसँग मिल्दैन। त कारण बाबा बताउनुहुन्छ, किनकि बच्चाहरूलाई नै बाबाले लक्ष्य दिनुभएको छ र यो गायन जुन रहेको छ लक्ष्यसँग सम्बन्धित गायन छ। जसले उच्च लक्ष्यलाई प्राप्त गर्छ उसले चढ्ने कार्य गर्छ, तर अलिकति चढ्दा चढ्दै जब गिर्न पुग्छ, आफूलाई सम्हालिन सक्दैन भने अवश्य ऊ गिरेर चकनाचुर हुन पुग्छ। त यसमा लक्ष्य बाबाले विशेष हामी बच्चाहरूलाई नै दिनुभएको छ कि हामी बाबाको घर परमधामको निवासी हौँ भने त्यहीँ हामी अन्त्यमा जानु छ, फेरि नयाँ दुनियाँमा आउनेछौँ भने बाबा भन्नुहुन्छ कि जुन लक्ष्य हामी बच्चाहरूलाई दिनुभएको छ बाबाले, दुनियाँमा अरू कसैलाई यो लक्ष्यको बारेमा ज्ञान छैन, न उनीहरूले त्यो लक्ष्य धारण गर्ने नै छन्। सन्यासीहरूमा पनि कोही कच्चा र पक्का त हुन्छन् नै, तर उनीहरूलाई वैकुण्ठ रसको कुनै पनि न त्यो चाख रहेको छ, न त्यो लोभ रहेको छ। त्यसैले बाबा भन्नुहुन्छ बच्चाहरूको लागि नै यो गायन मिल्न जान्छ। गीत रहेको छ, हमें उन राहों पर चलना है जहाँ गिरना और संभलना है। ओम शान्ति। गीत बजेपछि बच्चाहरूले सम्झन्छन्, हाम्रो लागि यसमा पनि ज्ञान छ। अज्ञानी मनुष्यको लागि अज्ञान छ, ज्ञानी आत्माहरूको लागि ज्ञान छ। जान्दछौ वास्तवमा मायाको तुफानले नै गिराउँछ, फेरि ईश्वर बाबाले चढाउनुहुन्छ, अर्थात् गिरेकाहरूलाई ज्ञानको सञ्जीवनी बुटी दिनुहुन्छ। चढ्दा चढ्दै जब सम्हालिन सक्दैनौँ आफूलाई, मायाको चक्करमा जब गिर्न पुग्छौँ भने फेरि बाबाले हामी बच्चाहरूलाई ज्ञानको सञ्जीवनी बुटी दिलाएर उठाउनुहुन्छ। यदि कोही कामको तुफानमा आयो भने गिर्छ, अनि क्रोधको तुफान चल्छ भने पनि गिर्छ। यसरी गिर्नु र चढ्नु हुन जान्छ। चढे तो चाखे वैकुण्ठ रस, गिरे तो चकनाचुर। अब यो गीत तिमीहरू बाहेक अरू कसैसँग मिल्दैन, सन्यासीहरूसँग पनि मिल्दैन। हुन त उनीहरूसँग पनि कच्चा सन्यासीहरू होलान्, तर उनीहरूको कुनै लक्ष्य छैन। तिम्रो त सबैभन्दा श्रेष्ठ लक्ष्य छ। उनीहरू शास्त्र आदि पढेर विद्वान बन्छन्।
बाँकी रजाई आदिको कुनै लक्ष्य छैन, यसमा धेरै उच्च लक्ष्य छ। दुनियाँमा त शास्त्र आदि पढेर भक्तिमा पनि विद्वान बन्ने गर्छन्, तर राजाईको लक्ष्य भने त्यहाँ हुँदैन। त यहाँ बाबा हामी बच्चाहरूलाई धेरै उच्च लक्ष्य, सर्वश्रेष्ठ लक्ष्य दिनुहुन्छ। बच्चाहरूले जान्दछन् बेहदको बाप दादाले पढाउनुहुन्छ, मम्माले पनि पढाउँछिन्, फेरि बच्चाहरूले पनि पढाउँछन्। तिमीहरू हौ शिव बाबाका नाति। अमृतसरमा दादे पोत्रे हुन्छन्। फेरि भन्छन् यो सातौं पिँढी हो, यो दोस्रो पिँढी हो। तिमीलाई थाहा छ सत्ययुगमा देवताहरूको पिँढी चल्छ, पहिलो पिँढी, दोस्रो पिँढी। यहाँ फेरि तिम्रो पिँढी छैन। एक हजुरबुवा, एक बाबा, एक मम्मा र बच्चा बच्चीहरू। बस हजुरबुवा नातिदेखि अगाडि केही भनिँदैन। अब यो याद गर्न त अति सहज छ। हामी ब्रह्माकुमार कुमारीहरू हौँ। ब्रह्मा हाम्रो बुवा हुनुभयो, शिव हजुरबुवा हुनुभयो। यसरी बाबा हामीलाई सम्बन्धको बारेमा पनि बताउँदै हुनुहुन्छ कि ब्रह्माकुमार कुमारीको नाताले बाबा भन्नुहुन्छ हामी भयौँ ब्रह्माको सन्तान, फेरि शिव बाबाको नाति नातिना। उहाँबाट वर्षा मिल्छ। कति सजिलो कुरा छ। हामी हजुरबुवाका नाति नातिना ब्रह्मा कुमार कुमारीहरू हौँ। ब्रह्मा एउटै बच्चा हुन् शिवका। यस्तो भनिँदैन हामी विष्णु कुमारी अथवा शङ्कर कुमारी हौँ। प्रजापिता एउटै ब्रह्मालाई भनिन्छ। बाबाले पनि अति सहज सम्झाउनुहुन्छ ब्रह्मा कुमार कुमारीहरू, तिमी ब्रह्मा कुमार कुमारी बनेका छौ शिव बाबासँग वर्षा लिनको लागि। शिव बाबा भन्नुहुन्छ यसरी कसैलाई सम्झाऊ, याद अवश्य शिव बाबालाई गर्नु छ जसबाट वर्षा मिल्छ। अरू कसैलाई याद गर्यो भने नर्कको वर्षा मिल्छ। यो त समझको कुरा हो। वर्षा ब्रह्मा बाबाबाट होइन, शिव बाबाबाट नै मिल्छ। स्वर्गका रचयिता ज्ञानदाता उहाँ हुनुहुन्छ। शिव बाबाले सुनाउनुहुन्छ ब्रह्माद्वारा, फेरि यी ब्रह्माले पनि सुन्छन्। ब्रह्मा बाबाको मुखद्वारा शिव बाबा बोल्नुहुन्छ भने फेरि कानद्वारा ब्रह्मा बाबाले सुन्नुहुन्छ। ब्रह्माको पनि पहिली बच्ची सरस्वती भनेर गाइन्छ। ब्रह्माकुमारी सरस्वती जगदम्बाको महिमा कति गायन गरिएको छ। शिव बाबाबाट ब्रह्माभन्दा पनि धेरै वर्षा लिन्छन्, त्यसैले पहिला लक्ष्मी फेरि नारायण भनेर गायन गरिन्छ। धेरैभन्दा धेरै प्राप्ति यसरी मम्माले जसरी सङ्गमयुगमा गर्नुभयो त्यसैको गायन स्वरूप पहिला लक्ष्मी फेरि नारायण भनेर भनिन्छ। बाबा भन्नुहुन्छ तिमीलाई थाहा छ हामी जगदम्बा र जगतपिताका बच्चा भयौँ, त्यसो भए किन हजुरबुवाबाट वर्षा नलिने? हामी ब्रह्मा कुमार कुमारीहरू शिव बाबाका नाति नातिना हौँ। दोस्रो तेस्रो पिँढी छैन, पनाती खनाती केही छैन। हजुरबुवालाई कसले याद नगर्ला? तिमीलाई थाहा छ हामीले जति याद गर्छौँ त्यति विकर्म विनाश हुन्छ। त यादद्वारा के फाइदा हामीलाई मिल्छ त्यो पनि हामीलाई ज्ञान छ कि यादद्वारा नै हामी आत्माको जन्म जन्मदेखिको विकर्म विनाश हुन्छ। तिमीले कसैलाई पनि सम्झाउन सक्छौ शिव परमपिता परमात्मा स्वर्गका रचयिता हुनुहुन्छ। वास्तवमा रच्नुहुन्छ ब्रह्माद्वारा, फेरि ब्रह्मा कुमार कुमारीहरूलाई ब्रह्माद्वारा भन्नुहुन्छ मलाई र वर्षालाई याद गर, देहका सबै सम्बन्धहरूलाई भुलिदेऊ। भनिन्छ पनि आफू मरेपछि दुनियाँ मरे जस्तै हुन्छ। आत्मा शरीरदेखि अलग भएपछि केही पनि रहँदैन, देहको अभिमान निस्कन्छ।
अविनाशी रूपमा त हामी आत्मा हौँ, यो शरीर त विनाशी क्षणिक रहेको छ। हो, यसको सम्हाल गर्नु छ, शरीर निर्वार्थ कर्म पनि गर्नु छ, सम्बन्ध पनि निभाउनु छ। तर बाबा भन्नुहुन्छ एकदम विदेही अवस्थामा स्थित रहेर देहभानबाट मुक्त रहेर हरेक कार्य गर्नु छ। हामी बाबाको पासमा आएका छौँ, फेरि हामी गोरा बन्ने छौँ। अहिले श्याम छौँ, श्याम र सुन्दर बन्ने यो नाटक हो। आत्मा पवित्र सुन्दर बन्छ। अहिले तिम्रो आत्मा तमो प्रधान बनेको छ, त्यसैले शरीर पनि त्यस्तै छ। सत्ययुगमा तिमी गोरा थियौ, एउटा सुन्दर यात्री आउनुहुन्छ गोरा बनाउन। हामी कालो बनिसकेको आत्मा, तमो प्रधान बनेको आत्मालाई आफू समान सत्व प्रधान बनाउन बाबा यात्री बनेर आउनुहुन्छ। उहाँको आत्मा त सदैव गोरो छ, कहिल्यै मैला पर्दैन, किनकि उहाँ जन्म मरणमा आउनुहुन्न। कति सजिलोसँग सम्झाउनुहुन्छ, फेरि पनि यस्ता हजुरबुवालाई बिर्सिएर छोडिदिन्छन्। त्यसैले बाबा भन्नुहुन्छ, महामूर्ख अनि महासमझदार हेर्नु छ भने यहाँ हेर। मूर्ख पनि यस्ता छन् जसले अति सहज दुई कुरा पनि बुझ्न सक्दैनन्। मात्र बुझ्नु छ, हामी आत्मा हौँ, उहाँ निराकार परमात्मा हाम्रो हजुरबुवा हुनुहुन्छ। यी प्रजापिता ब्रह्मा त प्रख्यात छन्, यिनीद्वारा शिव बाबाले वर्षा दिनुहुन्छ। ब्रह्मालाई छोड्यौ र हजुरबुवालाई पनि छोड्यौ भने वर्षा खत्तम हुन्छ। बाबाले कति सहज गरी सम्झाउनुहुन्छ, हामी हौँ ब्रह्मा कुमार कुमारीहरू। ब्रह्मा विष्णु शङ्कर हुन् सूक्ष्मवतनवासी। यसमा पनि ब्रह्मालाई प्रजापिता भनिन्छ। सूक्ष्मवतनमा त मनुष्य सृष्टि रचिँदैन, शङ्कर वा विष्णुलाई प्रजापिता भन्न सकिँदैन। प्रजाको पिता त अवश्य यहाँ हुनुपर्छ। ब्रह्माको मुख कमलबाट ब्राह्मण निस्किए। ब्राह्मणहरूसँग सोध, तपाईहरू कसका वंशावली हुनुहुन्छ? यो केवल गायन भएको छ, बाँकी यस्तो होइन। यसरी बाबा बताउनुहुन्छ कि प्रजापिता अर्थ त अवश्य पनि प्रजापिताको अर्थ बाबाले हामीलाई बताउनुहुन्छ कि यसै धरामा सम्पूर्ण आत्मरूपी प्रजाको पिता हुनुपर्ने हो। त ब्रह्माको मुख कमलबाट नै हामी ब्राह्मण आत्माहरू जन्म लिन्छौँ, अर्थात् मुख वंशावली हामी ब्राह्मण हौँ भने को को वंशावली दुनियाँको ब्राह्मणलाई सोध्नु छ कि तपाईहरू कसका वंशावली हुनुहुन्छ। अहिले तिमीलाई थाहा छ, परमपिता परमात्मा ब्रह्माद्वारा देवता क्षत्रिय धर्मको स्थापना गर्नुहुन्छ। त्यो त सङ्गम युगमा गर्नुहुन्छ। एकैसाथ बाबा तीन धर्मको स्थापना, तीन वर्णको स्थापना गर्नुहुन्छ। त्यो हो ब्राह्मण, देवता र क्षत्रिय धर्म। बाबा भन्नुहुन्छ सङ्गम युगमा ब्राह्मण अवश्य चाहिन्छ, कलियुगका अन्त्यमा शूद्र हुन्छन्। तिमी बच्चाहरूलाई कति राम्रोसँग सम्झाइन्छ। श्रीमत त प्रख्यात छ, श्रीमद् भागवत गीता भनिन्छ। उहाँबाट के सुनिन्छ? श्री श्रीले ज्ञान सुनाउनु भएको हुनुपर्छ, सर्वश्रेष्ठ बनाउनु भएको हुनुपर्छ। अहिले तिमी यथार्थमा बीके बनेका छौ। तिमीले भन्छौ, बाप दादा हामी कल्प पहिला पनि हजुरसँग मिलेका थियौँ, हामी हजुरबुवाबाट आफ्नो वर्षा लिन आएका हौँ। अच्छा, त्यसबाट के बनेका थियौ, सूर्यवंशी वा चन्द्रवंशी? बाबा हामीलाई प्रश्न सोध्नुहुन्छ कि वर्षा लिन आएको छौ तिमी भने याद गर कि कुन वर्षा लिन आएको हो, के वर्षा तिमीले पहिला पाएको थियौ त, सूर्यवंशी वा चन्द्रवंशी? श्री नारायणलाई वरण गरेका थियौ वा श्री रामलाई? भन्छन् बाबा हामीले त श्री नारायणलाई वरण गर्नेछौँ, तर फेरि भुल्छन्। जसले यति लायक बनाउनुहुन्छ उहाँलाई भुल्छन्। हजुरबुवालाई र बुवालाई कसैले पनि भुल्नु छैन, तुरुन्त छोडिदिन्छन्, याद गर्दैनन्। ज्ञानका दुई शब्द धारण गर्दैनन्। हामी सद्गुरुका नाति अथवा हजुर बुवाका नाति हौँ। शिव बाबा सद्गुरु, हजुर बुवाको नाति हामी हौँ। उहाँबाट वर्षा लिन्छौँ पुरुषार्थद्वारा। लौकिक पिताको वर्षा अथवा प्रपर्टी त बाँडिन्छ, यहाँ बाँड्नुपर्ने चिज छैन। यसमा त पुरुषार्थ गर्नुपर्छ, हैन? बाबाले बाँड्ने, कसलाई कति दिने भनेर बाँड्ने कुरा छैन। यहाँ त आफ्नो पुरुषार्थ अनुसार नै हामीले प्राप्त गर्नु छ, जति हामी चाहन्छौँ त्यति नै। कुनै चन्द्रमा आदिमा जमिन प्लट लिनु छैन। यहाँ त रजाईको मालिक बन्छौ। पाठ त यहाँ नै खेल्नु छ, चन्द्रमा आदिमा जानु छैन। यसलाई साइन्सको घमण्ड भनिन्छ। अति घमण्डी बन्नाले विनाश हुन्छन्। के के निस्किएका छन्, हजारौं लाखौं माइलसम्म जान्छन्। उनीहरूलाई थाहा छ अहिले यो कहाँसम्म पुगेको छ। माथि चन्द्रमामा के छ? चन्द्रमा त शीतल छ नि, सूर्यको अगाडि गयो भने त तातिनेछ। कति साइन्सको घमण्ड छ, नाम पनि रकेट राखेका छन्। बाबाले सम्झाउनु भएको छ, आत्मा सबैभन्दा ठुलो रकेट हो। ठुलो अर्थात् अति तेज रकेट भनेको नै आत्मा हो। हो त एउटा बिन्दु, त्यसको के तौल होला? बिन्दुमा कति धेरै ज्ञान छ। ठुलो रकेट अर्थात् बाबा भन्नुहुन्छ बिन्दु आत्मामा कति भारी ज्ञान रहेको छ, कति बेहदको ज्ञान बाबाले भरिदिनु भएको छ। एक सेकेन्डमा कहाँबाट कहाँ उडेर जान्छ। बाबालाई याद गर्यो अनि सेकेन्डमा उड्यो। यो पनि तीक्ष्ण बुद्धि भएकाहरूले नै बुझेर बुझाउन सक्छन्। शिव बाबा पनि बिन्दु हुनुहुन्छ, लिङ्ग स्वरूप भनिएको हुनाले भन्छन् यति ठुलो आत्मा त हुँदैन, न परमात्मा नै यस्तो हुनुहुन्छ। उनीहरूले फेरि भन्छन् परमात्मा त ब्रह्मा हो। केही पनि बुझ्न सक्दैनन्। जबसम्म कोही सम्मुख आउँदैन तबसम्म परमात्माको नाम रूप आदिलाई बुझ्न सक्दैनन्। जबसम्म सत्य ज्ञान कसैले प्रत्यक्ष रूपमा कोही निमित्त बनेर दिँदैन तबसम्म उसले केही पनि बुझ्न सक्दैन बाबा भन्नुहुन्छ। हुन त हामीले शिव बाबाको चित्र देखाउँछौँ, तर यस्तो त हुनुहुन्न। उहाँ त बिन्दु रूप हुनुहुन्छ, तर बिन्दुको पूजा कसरी गर्ने, फूल आदि कसरी चढाउने? त्यसैले यो भक्ति मार्ग चलिआएको हो। पूजाको लागि मन्दिरमा ठूलो रूप बनाइदिएका छन्। पूजा गर्न, केही कुरा अर्पण गर्नको लागि फेरि लिङ्ग स्वरूप, अनेक ठूलो ठूलो स्वरूपहरू शिव बाबाको बनाइदिएका छन्। बाबा भन्नुहुन्छ कसैको बुद्धिमा यो ज्ञान नबसे पनि यो त बुझ्न सक्छौ, हामी ब्रह्मा कुमार कुमारी हौँ, हजुर बुवाका नाति नातिना हौँ। सर्वश्रेष्ठ शिव भगवान हुनुहुन्छ, उहाँको रचनालाई त गड फादर भनिँदैन। दुनियाँमा त सबै उहाँ रचयिताको रचना हुनुहुन्छ भने अनेक रचनालाई त गड फादर कहिल्यै भनिँदैन। हामी हौँ उहाँका नाति नातिना। उहाँ भन्नुहुन्छ मैले तिमीहरूलाई स्वर्गको मालिक बनाउँछु। तिमीले पनि जान्दछौ हामी अहिले तमोप्रधान काला छौँ, बाबाबाट सत्वप्रधान गोरा बनिरहेका छौँ। राम पनि गोरा थिए तर कृष्णभन्दा दुई कला कम। उनी पनि अहिले काला भएका छन्। त्यही आत्मा पनि फेरि अहिलेको समयमा त कालो बनिसकेको छ। कृष्णलाई त भन्छन् सर्पले डस्यो, तर त्यस्तो कुनै कुरा होइन। पाँच पाँचवटा सर्पले डस्नुको कारणले गर्दा कालो निलो शरीर देखाइएको भनेर भनिन्छ, तर यस्तो त कुनै कुरा होइन। त्यो पाँच सर्प भनेको त विकारको सर्प रहेछ, जुन विकारको कारणले गर्दा नै आत्मा भने कालो बनेको रहेछ, न कि शरीर। उनी त काम चितामा चढ्नाले काला बन्छन्, श्याम र सुन्दर बन्छन्। अब फेरि सतोप्रधान बन्नको लागि बाबालाई याद गर्नु छ। एक यात्रीले कतिलाई सुन्दर बनाउनुहुन्छ, विश्वको मालिक बनाउनुहुन्छ। मात्र भन्नुहुन्छ मलाई याद गर, नत्र वर्षा कसरी मिल्छ? विकर्म विनाशको लागि योग अग्नि चाहिन्छ। आत्माको विकर्म विनाश गर्नको लागि बाबा भन्नुहुन्छ एउटै मात्रै उपाय रहेको छ, त्यो हो याद। योगको यादको अग्निद्वारा नै आत्माको जन्म जन्मको विकर्महरूको विनाश हुन सक्छ। घरिघरि याद गर्नु छ। कतिले सम्झन्छन् हामी त बच्चा हौ नि, तर सारा दिन याद गरेनौँ भने विकर्म विनाश हुँदैन, खुसीको पारा चढ्दैन। कतिले बाबालाई भन्ने गर्छ, बाबा याद किन गर्नु, आखिर हजुरको बच्चा नै त हामी बनिसक्यौँ, अधिकार त हामीले पाउनु नै छ नि भनेर। तर बाबा भन्नुहुन्छ अधिकार त अवश्य मिल्छ, तर पुरुषार्थ अनुसार। लौकिकमा पनि कोही पिताले आफ्नो सन्तानलाई केही दिन त चाहन्छ, तर लिन लायक छैन, उसले अडाउन सक्दैन, त्यो कुरा त्यो सम्पत्तिलाई टिकाउन सक्दैन भने पितालाई पनि दिन मन हुँदैन। त्यसैले यहाँ पनि बेहदको बाबाले हरेक बच्चाहरूलाई आह्वान गर्नुहुन्छ कि आफ्नो बेहदको वर्षा तिमीले प्राप्त गर, राजाई तिमीले प्राप्त गर। तर बच्चाहरूले जति पुरुषार्थ हामी गर्छौँ त्यही अनुसार नै प्राप्त गर्छौँ। आत्मा जब सतोप्रधान हामीले बनाउन सक्दैनौँ योग बलद्वारा भन्ने त्यसको लायक पनि हामी बन्ने छैनौँ। त्यसैले बाबा भन्नुहुन्छ कि यो कुरा 20-25 वर्ष पुगेकाको बुद्धिमा पनि बस्दैन, भुलिहाल्छन्, फेरि पुरानो दुनियाँमा गएर तकदिरको रेखा मेटिदिन्छन्। आमा बुवाको काखमा आउने बित्तिकै तकदिर सुरु हुन्छ। मम्मा बाबा भनेपछि त स्वर्गको हकदार बन्यौ नि। बाबा भन्नुहुन्छ प्रजाले पनि भन्छ नि हाम्रो देश सबैभन्दा उच्च। अरे सबैभन्दा उच्च भएको भए त फेरि ऋण किन लिन्थे, कंगाल किन बन्थे? यहाँबाट धेरै धन लगेका छन्, कारखानाबाट उत्पादन हुन्छ, कारखाना नबनाउने हो भने कसैलाई पनि नोकरी मिल्न सक्दैन। नोकरी नमिलेमा पालना कसरी गर्ने, दुखी बनेका छन्। त्यसैले यहाँको लागि कति युक्ति रचिएको छ। बच्चाहरूलाई धेरै दुःख नहोस् त्यसको लागि यो युक्ति हो। यहाँबाट नोकरी गर्न कति बाहिर जान्छन्, किनकि त्यहाँ पैसा धेरै मिल्छ। बाबा भन्नुहुन्छ मेरो त काँडासँग पनि प्यार छ, सबै पतितहरूलाई आएर पावन बनाउँछु। काँडासँग पनि प्यार छ भने काँडाबाट जो फूल बन्छन् उनीहरूसँग पनि प्यार छ। जो भए पनि जस्तो भए पनि आखिर बाबाको सन्तान हो। त्यसैले बाबालाई हरेक प्रति त्यो प्यार, त्यो रहम त अवश्य छँदैछ। त्यसरी बाबा भन्छ जो काँडा छन् उनीहरूसँग पनि प्यार छ, जसले बाबाको डिसर्भिस गर्छ, बाबाको बनेर फेरि छोडेर जान्छ, भुल्छ, हैन, बाबाको ज्ञानको विरुद्धको कुनै कार्य गर्छ, विकर्म गर्छ भने पनि बाबाको त उनीहरूप्रति पनि प्यार त रहेको छ। र बाँकी जो काँडाबाट फूल बन्छन् र अरूलाई बनाउँछन् उनीहरूसँग नि बाबाको बराबर प्यार रहेको हुन्छ। ड्रामा अनुसार सबैलाई सद्गति दिन्छु, सबैको सद्गति दाता राम भनिन्छ। त्यसैले सबैको प्यारा भए नि, त्यसमा काँडा पनि छन्, फूल पनि छन्। कायदा अनुसार स्वर्गको स्थापना हुन्छ भने त्यसको लागि लायक पनि बनाउनु हुन्छ। सबैभन्दा मुख्य कार्य यस धरामा पुरानो दुनियाँलाई नयाँ बनाउनु। त्यसरी त्यहाँ त्यो नयाँ दुनियाँको सृजना सृष्टि त्यो गर्नुहुन्छ, तर त्यसको लागि लायक पनि बाबाले हामी बच्चाहरूलाई आएर बनाउनुहुन्छ पढाइद्वारा, ज्ञानद्वारा। त भनिन्छ नि पतित पावन आउनुहोस्, आएर पावन बनाउनुहोस्। अहिले तिमीलाई थाहा छ पतित पावन बाबा आउनुभएको छ, सारा दुनियाँलाई नै पावन बनाउनुहुन्छ। सर्वदया लिडर नाम राखेका छन्।
यो नाम पनि आफ्नो राखेका छन्। जसरी श्री श्री 108 कहलाउँछन्, सर्व अर्थात् सबै। कुनै पनि मनुष्यले त सबैको सद्गति गर्न सक्दैन। सर्वको सद्गति दाता त एक बाबा बाहेक अरू कोही पनि हुन सक्दैनन्। अच्छा, मीठे मीठे सिकलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा हामीलाई भन्नुहुन्छ, देहभानलाई भुल्नुको लागि जीवन सधैँ मर्नु छ। आफू मरेपछि दुनियाँ मरे जस्तै हुन्छ। पटक पटक यो देहबाट अलग हुने अभ्यास गर्नु छ। बाबा धारणा 1 भन्नुहुन्छ कि देहभानलाई यदि भुल्नु छ भने त्यसको लागि जीवन सधैँ मर्नु छ। यो शरीर सधैँ आफूलाई आत्मा निश्चय गर्नु छ, देहको भानलाई त्याग्नु छ, किनकि आफू मरेपछि दुनियाँ मरे जस्तै हुन्छ। पटक पटक यो देहबाट अलग हुने यसरी अभ्यास गर्नको लागि बाबा हामीलाई भन्नुहुन्छ। धारणा 2 बाबा भन्नुहुन्छ, हामी हजुर बुवाका नाति नातिना हौँ, हामीले लायक बनेर उहाँबाट पुरा पुरा वर्षा लिनु छ, आत्मालाई योगबलबाट पावन बनाउनु छ, खुसीमा रहनु छ। बाबा धारणा 2 भन्नुहुन्छ कि हजुर बुवाका हामी नाति नातिना हौँ, हामीले लायक बनेर आफ्नो पुरुषार्थको बलद्वारा नै उहाँबाट पुरा पुरा वर्षा लिनु छ, साथै आत्मालाई योगबलबाट पावन बनाउनु छ र यसरी सदैव खुसीमा रहनु छ। बाबा वरदान हामीलाई आज दिनुहुन्छ, अशान्ति वा हंगामाको बीचमा शान्ति कुण्डको अनुभूति गराउने शान्त स्वरूप भव। अशान्ति वा हंगामाको बीचमा शान्ति कुण्डको अनुभूति गराउने शान्त स्वरूप भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, जब कुनै स्थानमा हंगामा हुन्छ तब त्यस झगडाको समयमा शान्तिको शक्तिको कमाल देखाऊ। सबैको बुद्धिमा आओस्, यहाँ त शान्तिको कुण्ड छ। शान्ति कुण्ड बनेर शान्तिको शक्ति फैलाऊ, शान्त स्वरूप भएर शान्ति कुण्डको अनुभव गराऊ। त्यस समयमा बाचाको सेवा गर्न सक्दैनौ, तर मनसाद्वारा शान्ति कुण्डको प्रत्यक्षता गर्न सक्छौ। सबैलाई भाइब्रेसन आउनुपर्छ, यहाँबाट नै शान्ति मिल्छ। त्यसैले यस्तो वायुमण्डल बनाऊ। त्यसरी बाबा हामीलाई भन्नुहुन्छ वरदानको विस्तारमा कि कुनै पनि स्थान जतिसुकै हंगामाले भरिपूर्ण होस्, अशान्तिले भरिपूर्ण होस् भने त्यस झगडाको समयमा पनि शान्तिको शक्तिको कमाल देखाउनुहोस्। आफूमा शान्तिको सागर शिव बाबाबाट शान्तिको शक्ति भरिपूर्ण गरेर बाबा भन्नुहुन्छ त्यो शान्तिको कमाल देखाउनुहोस्। सबैको बुद्धिमा यही आओस् कि यो त शान्तिको कुण्ड छ, यहाँ त अवश्य पनि शान्तिको कुण्ड बनेर बाबा भन्नुहुन्छ शान्तिको शक्ति हामीले फैलाउनु छ। त शान्त स्वरूप भएर शान्ति कुण्डको हरेकलाई अनुभव गराउनु छ। त बाबा भन्नुहुन्छ यसरी नै सबैलाई भाइब्रेसन आउनुपर्छ कि यहाँबाट नै शान्ति मिल्छ, किनकि अन्त्य समयमा वाचाको सेवाको आवश्यकता हुँदैन, मात्रै आवश्यकता हुन्छ मनसा सेवाको। त्यसको लागि मनद्वारा शान्तिको शक्ति हरेकलाई दिनु छ। यस्तो वायुमण्डल अहिलेदेखि नै बनाउने अभ्यास गर्नु छ। स्लोगनमा बाबा भन्नुहुन्छ, स्वयं र सर्वका चिन्तालाई मेटाउनु नै शुभचिन्तक बन्नु हो। स्वयं र सर्वका चिन्तालाई मेटाउनु नै शुभचिन्तक बन्नु हो। शुभचिन्तकको परिभाषा बाबा हामीलाई आज सिकाउनुहुन्छ स्लोगनमा कि सर्व र स्वयंको चिन्तालाई मेटाउनु भनेको नै शुभचिन्तक आत्मा बन्नु हो। ओम शान्ति।